मेरो नाम बिनोद घिमिरे, म नेपाली जनसम्पर्क समितिका अध्यक्ष। विगत 2007देखि पोर्चुगलमा बस्दै आएको छु। सर्वप्रथम आज यस गैरवासी नेपाली सङ्घले आयोजना गरेको उधौली, साकेला, कुमारी पुनी, तम्बु ल्होसार, सोना ल्होसार, गौरी ल्होसार तथा माघीको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा बुवा आमाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यसै गरी यस किसिमको कार्यक्रमको आयोजना गरी पोर्चुगलका विभिन्न तह सरकारका सङ्घ सङ्गठनका प्रतिनिधि र अन्य नेपालीहरूको रङ्गत गराउन र शुभकामना आदान प्रदान गर्ने अवसर प्रदान गर्नुभएकोमा गैरवासी नेपाली सङ्घ पोर्चुगलका अध्यक्ष लगायत उहाँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पोर्चुगलको समाजको विषयमा धेरै कुराहरू उठे, यो स्वाभाविक पनि लाग्छ मलाई, किनकि यहाँ पोर्चुगलको समाजलाई नेतृत्व गर्ने विभिन्न तहका व्यक्तिहरू हुनुहुन्छ। यसलाई विभिन्न कुराहरू उठे, अघि धन शेर्पाजीले केही कुराहरू उठाउनुभयो। यहाँ अलिकति चलन अप्ठ्यारो, परिस्थिति अप्ठ्यारो देखिने, कतिपय सहमतिका प्रक्रियाहरूमा अरू पनि सहभागी हुने अनि बाहिर निस्केर फेरि अर्कै कुरा गरिदिने, यस्ता कुराहरूले समाज विखण्डन गर्न सक्छ। त्यसैले सबै यो समाजलाई, यो हाम्रो नेपाली समाज हो, हामी सबैको समाज हो, हामी नेपालीहरूको अस्तित्वले निर्माण गर्छ भन्ने सोच राख्ने हो भने हामी सबै मिल्न जरुरी छ। म पोर्चुगलमा करिब 13 वर्षदेखि यहाँ छु। मैले कहिले पनि जातीय, भेदीय, क्षेत्रीय कुराहरू कहिले पनि गर्दिनँ, गर्दा पनि गर्दिनँ। म मगर, गुरुङ र दलितहरूको गाउँबाट हुर्केर आएको मान्छे, उनीहरूको बिचमा मेरो घर छ। म कहिले मगरको घरमा सुत्थेँ, कहिले गुरुङको घरमा सुत्थेँ, कहिले दलितको घरमा सुत्थेँ। त्यहाँ हामी आफ्ना दुःख सुखहरू साट्थ्यौँ। त्यसै पनि हामी राजनीति गर्न हिँड्ने मान्छेहरूले कहिले पनि यो जात र भातको कुरा गरिँदैन। यसको लागि म आफूलाई गर्व गर्छु, मलाई कुनै पछुतो छैन। हामी सबै नेपाली मानव जाति हौँ। म त्यसमा सर्वप्रथम हामी नेपाली हो गर्छौँ, त्यसपछि मात्र अन्य, सर्वप्रथम नेपाली, त्यसपछि नेपाली, त्यसपछि हुनसक्छ लिङ्ग हुनसक्छ, पुरुष अथवा स्त्री, त्यो आफ्नो ठाउँमा छन्। हामी सबै नमिलेसम्म पोर्चुगलको समाजमा केही गर्न सक्दैनौँ। पोर्चुगलको समाजलाई एउटा सभ्य र एउटा सुसंस्कृत बनाउन तपाईँ हामी सबैको जिम्मेवारी छ। त्यसमा सबैले आफ्नो ठाउँबाट उल्लेखनीय भूमिका खेल्नु भइरहेको छ, खेल्नुहुनेछ भन्ने आशा राखेको छु। अन्य कुराहरूमा अघि हाम्रो बहिनीले उठाउनुभयो फिनान्स बनाउने कुराहरू, यदि कोही कसैलाई समस्या छ भने कृपया एक दिन टाइम राखेर भोलि फिनान्स बनाउनु छ भने आज खबर गर्नुहोला। हामी नेपाली जनसम्पर्क समितिको तर्फबाट करिब 5 जनालाई दैनिक फिनान्स बनाउन तयार छौँ। त्यसको लागि मलाई पर्सनली सम्पर्क गर्नुहोला। कृपया भोलि बिहान फिनान्स बनाउनु छ भने आज सम्पर्क गर्नुहोला, त्यसको लागि हामी तयार छौँ। र यदि सम्पर्क हुन नसकेको खण्डमा म्यासेज लेखिदिनु होला अथवा हाम्रो कार्यालय खोलो तिर्नुमा छ, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरू सबैलाई अवगत छ, हामीले भाषा कक्षा पनि सञ्चालन गरिरहेका छौँ। त्यहाँबाट पोर्चुगलमा नव आगन्तुक साथीहरू लाभान्वित भइरहनु भएको छ भन्ने विश्वास हामीले लिएका छौँ। अझ रोजगारमूलक तालिम जस्तो कृषिको तालिमको लागि हामी तयारी गरिरहेका छौँ। सम्भवतः सबै कुराहरूले साथ दिएमा हामी आगामी केही दिनमै कृषि तालिम सञ्चालन गर्ने सोच बनाएका छौँ। त्यसमा पनि नयाँ साथीहरू र बेरोजगार साथीहरूलाई अवसर मिल्नेछ भन्ने विश्वास लिएका छु। यो वाद विवाद आफ्नो ठाउँमा छ, राजनीति आफ्नो ठाउँमा छ, समाज बनाउने तपाईँ हामी सबैको जिम्मा हो। हामी पोर्चुगलको नेपाली समाज आज पनि मलाई विभिन्न देशका दुई तिनजना साथीहरूले फोन गरेर भन्नुभयो, तपाईँको पोर्चुगल भाइ हामीलाई देखेर डर लाग्छ, साह्रै असाध्यै रमाइलो छ। हरेक कार्यक्रममा सबै सङ्घ सङ्गठनका व्यक्तित्वहरूको उपस्थिति देख्छौँ, हामीलाई लोभ लाग्छ भनेर भन्नुहुन्छ। साँच्चै नै पोर्तुगल पात्रको लोभ लिन लायक नै छ। यो then तपाईँहरू हामी सबैको हो। त्यसैले यसरी सम्पूर्ण कार्यक्रमहरू चाडपर्वहरू विभिन्न जात जातिका चाडपर्वहरूको शुभकामना आदान प्रदान गर्ने एउटै समय बनाइदिनु भएकोमा पुनः एकपटक गैर आवासीय नेपाली सङ्घलाई हार्दिक धन्यवाद दिँदै र अन्तिममा एउटा सानो सुझाव पनि राख्न चाहेँ। कुनै जात जाति विशेषका चाडपर्वहरू अझै पनि छुटेका छन् अथवा कुनै पर्वहरू मनाउन आवश्यक देखिन्छ भने आगामी दिनदेखि एउटा गैर आवासीय नेपाली सङ्घले एउटा क्यालेन्डर, वार्षिक क्यालेन्डर बनाएर यो महिना यो गते यसरी यो चाड मनाउने भनेर त्यसलाई फाइनलाइज गरेर पनि राम्रो हुन्छ होला।